जाँदैछु। यसरी यहाँनिर ऊहरू रहेका छन्, हेर्न सक्नुहुनेछ। यहाँ भेडाहरू रहेछन् प्रशस्त है, भेडाहरू रहेका छन्। अलिकति बिहानको मौसम छ, एकदमै जाडो छ, चिसो छ, चिसो छ। त्यसैले अलिकति बिहान बिहान जाडो चिसो मौसम छ। चिसो मौसम बावजुद पनि हुनलाई यो रोड बाटो चाहिँ माथि गाडीहरू जान्छन् है, बाइक त्यहाँ जाँदैछौँ। यो फेरि गैरामा बस्तीहरू विस्तार भइरहेको छ। यो रोड बाटो हुँदै जाँदैछौँ है साथीहरू। साथीहरू यति बेला भने घाम आइसकेको छ है त, घाम आइसकेको छ। हामी सागबारीको नजिक नजिक भन्ने ठाउँमा आइसकेका छौँ। भर्खर घाम आउन लागेको छ। दर्शक महानुभावहरू, साथीहरू, हाम्रो काम तीव्र गतिमा चलिरहेको छ है। अब भट्काएर फेरि अब यसमा नयाँ लगाउनको लागि सुरु गरिरहेको छ। एकदम बिजी छ है साथीहरू, एकदम यो आज अत्यन्तै आजको दिनभरिको काम निकै कडा हुँदैछ। यता मुनितिरबाट दाइले छाउन लाउनु भएको छ नि, यतातिर अङ्कलले छाउन लाउनु भएको छ। परिवेश गाउँघरको गाई बस्तुहरू वनबाट आइसकेका छन्, जङ्गलबाट आइसकेका छन् भने हामीले पनि थारो लगभग समापन, थारा अब लगभग अन्तिम चरणमा छ। पाली पनि अब आज भ्याउने योजनामा छौँ साथीहरू। हामी आज धेरै लागेका छौँ साथीहरू है। साथीहरू ल, घाम पनि माथि आकाशतिर बेलुकी 5 बज्न लागेको छ। हेलो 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 सम्पूर्ण साथीहरू, welcome छ, स्वागत छ। फेरि आज नयाँ विशेष भ्लगमा यहाँहरू समक्ष आएको छु। हर दिन नयाँ नयाँ विशेष भ्लग लिएर आउने गर्छु। आजको पनि विशेष भ्लग, आज सटरडे शनिबारको दिन बिदा छ। छुट्टीको दिनमा आज विशेष माथि सागबारी भन्ने स्थानमा गएर थाराहरू आज है छुवाउने, मर्मत गर्ने, पुरानोलाई नयाँ मर्मत गर्ने आजको विशेष योजना छ। के छ साथीहरू, भ्लगमा नयाँ जोडिएका साथीहरू सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। सबै आरामै हुनुहुन्छ होला। आजको विशेष भ्लग यही नै रहनेछ। दर्शक महानुभावहरू, हामी यो घरबाट हिँडिसकेका छौँ र माथि यो सुँगरे भन्ने स्थाननिर आइसकेका छौँ। यो सुँगरे स्थान भन्ने स्थान हो। यो सुँगरे हुँदै हामी सागबारी भन्ने स्थानमा जान्छौँ। यहाँनिर विशेष बलहरू खेल्नको लागि, यो सधैँ बल खेल्नको लागि प्रयोग गरिन्छ यो ग्राउन्ड भने अहिले बिहानै छ, उज्यालो छ, बिहानै हिँड्दैछ। बल्ल माथि झुल्के झुल्के घाम, हल्का माथि घामहरू आइरहेको छ। त्यसैले हामी अझै घाम परेको छैन, भर्खर बिहानै छ। बिहान बिहानै यो रोड बाटो, विशेष गरेर यो रोड बाटो बागलुङ धोरपाटन जोड्ने रोड बाटो हो। सही बाटो हुँदै जाँदैछु म लगायत हामी थुप्रै हाम्रो घरबाट आज धेरै परिवारहरूसहित माथि जाने प्रोसेस भइरहेको छ। दर्शक महानुभावहरू, यो विशेष गरेर यो भाटा भन्ने गरिन्छ यसलाई। त्यहाँनिर थाराहरू बनाउनको लागि, छुवाउनको लागि चाहिने सामग्री यो बनाएर म बोकेर जाँदैछु। यसरी यहाँनिर ऊहरू रहेका छन्, हेर्न सक्नुहुनेछ। यहाँ भेडाहरू रहेछन् प्रशस्त है, भेडाहरू रहेका छन्। अलिकति बिहानको मौसम छ, एकदमै जाडो छ, चिसो छ, चिसो छ। त्यसैले अलिकति बिहान बिहान जाडो चिसो मौसम छ। चिसो मौसम बावजुद पनि हुनलाई यो रोड बाटो चाहिँ माथि गाडीहरू जान्छन् है, बाइकहरू जान्छ बागलुङसम्म, तैपनि हामी पैदल यात्रा गरेरै जाँदैछौँ। अनि आजका अन्तिमसम्म के के गरिनेछ, कसरी छुवाइन्छ, यी सबै आजको विशेष भिडियोमा रहनेछ। अन्तिमसम्म जोडिनु होला। के छ साथीहरू, सबै भ्लगमा हेर्ने साथीहरू, नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। के छ, आरामै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? अवश्य पनि सबै साथीहरू आरामै हुनुहुन्छ होला जस्तो लाग्छ। म चाहिँ अलि आजभोलि अलिक बिजी छु, किनकि परीक्षा आउन लागेको छ, इक्जाम नजिक नजिक छ। त्यसले गर्दा पनि स्कुलतिर अलिक बिजी हुन्छु भने अरू बेला आज सटरडे छुट्टी छ, त्यसैले यो सागबारीतिर जाँदैछु। दर्शक महानुभावहरू, के छ वरिपरिका सिनहरू पनि म देखाउने कोसिस गर्दैछु तपाईँहरूलाई। यो पारी विशेष गरेर यो सुँगरे भन्ने बाटो माथि फेदीको गैरा भन्ने स्थान हो। यो फेदीको गैराको यो माथि रहेको छ दर्शक महानुभावहरू। यो फेदी गैरा भन्ने स्थान हो साथीहरू। यहाँ बस्तीहरू थिएन पहिले, अहिले बस्तीहरू विस्तार भइरहेका छन् र यो बस्तीहरूको विकास हुँदैछ यहाँनिर। यो फेदी गैरा भन्ने ठाउँ रहेको छ। हामी अझै माथि त्यो घाम लागेको मुनितिर त्यो रोड बाटो वहाँनिर सागबारी भन्ने ठाउँमा पुग्नु छ, त्यहाँ जाँदैछौँ। यो फेदी गैरामा बस्तीहरू विस्तार भइरहेको छ। यो रोड बाटो हुँदै जाँदैछौँ है साथीहरू। यति बेला भने घाम आइसकेको छ है त, घाम आइसकेको छ। हामी सागबारीको नजिक नजिक भन्ने ठाउँमा आइसकेका छौँ। भर्खर घाम आउन लागेको छ। दर्शक महानुभावहरू, भर्खर घाम आउन लागेको छ। ल हामी जाँदैछौँ सागबारी भन्ने स्थानको नजिक नजिक आउँदैछु सम्पूर्ण साथीहरू। अब यो बाटो हुँदै हामी केही नजिक बाटोहरू यस्तो छन्, त्यति धुलोहरू छ, कटियो कति धुलो छन्। आजको विशेष शनिबारे भलक रहनेछ साथीहरू। सम्पूर्ण साथीहरू, हामी बारीको नजिक नजिक आइसकेका छौँ। अब यो सागबारी भन्ने स्थान केही समयमा 1-2 मिनटमै पुग्दैछ। त्यहाँ एउटा थारो रहेको छ। थारो त प्रत्येक वर्ष एक वर्ष बिराउँदै दुई दुई वर्षमा हामीले त्यहाँ त्यसले बनाउनुपर्छ, मर्मत गर्नुपर्छ। किनभने त्यो बर्खा पानीले सबै कुहिएर गलेर त्यहाँनिर पुरा चुने काम हुन्छ। त्यसैले सेभ गर्नको लागि बनाउनुपर्छ। जस्तै उदाहरणको लागि यहाँनिर तपाईँ हेर्न सक्नुहुनेछ, यसमा रहेछ यो थारा रहेको छ। ल हो, यस्तै तरिकाले हामीले यो नयाँ मर्मत गरिएको छ। यस्तै तरिकाले मर्मत गर्नेछौँ। अगाडि आमाहरू, त्यसै गरी बहिनी भाइहरू, भाउजूहरू सबै आउनुभएको छ। आज धेरै सबै सपरिवार हामी आएका छौँ। भर्खर झुल्के घाम आएको छ है साथीहरू। अनि हामी पनि नजिक नजिक आइसकेका छौँ। यो सागबारी भन्ने स्थानमा हो विशेष गरेर आजको विशेष भलक। यो रोड बाटो आएको छ। अवश्य पनि गाउँघरका यस्तै नयाँ नयाँ भलकहरू आउने गर्छ मेरो च्यानलबाट। त्यसै गरी नयाँ नयाँ सूचना जानकारी अपडेटहरू पनि आउने गर्छ। नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। अब भने यो पारीको डाँडा ठ्याक्कै यही पारीको परेको छ। ठ्याक्कै यहाँ घाम पऱ्यो कि घाम पऱ्यो। दर्शकवृन्दहरू, हामी साइबो भन्ने स्थानमा यो रोड बाटो हुँदै यताबाट आएको छ। यो बाटो हेर्न सक्नुहुन्छ, यतातिर यो रोडबाट यता हुँदै बागलुङ जान्छ, ढोरपाटन हुँदै बागलुङ जाने बाटो रहेको छ। भने यो सागबारी भन्ने स्थानको यो बाटोनिर यो थारो मेरो रहेको छ र आज यसैलाई यो अलिकति पुरानो भइसकेको छ।
अलिकति यो यसलाई नयाँ मर्मत गर्नको लागि हामीले यहाँ विभिन्न नयाँ खडहरू लिएर आइसकेका छौँ र यहाँ तयार पारेका छौँ। अब यसलाई भट्काएर विशेष त भट्काएर आजको यो थारोलाई नयाँ रिपेयरिङ गर्ने काम हुनेछ। यो यतातिर बादल हल्का भर्खर घाम मात्र आएको छ है। सागबारी भन्ने एरिया यो रहेको छ। यो सम्पूर्ण फाट्यो पाटाहरू मेरो रहेको छ साथीहरू है त।
कतै भने छन्छ भने चाहिँ यो नल्दो।
छैन भए चाहिँ पोरो परात अङ्कलसित।
हो र मैले।
साथीहरू, हाम्रो काम तीव्र गतिमा चलिरहेको छ है। अब भट्काएर फेरि अब यसमा नयाँ लगाउनको लागि सुरु गरिरहेको छ। एकदम बिजी छ है साथीहरू, एकदम यो आज अत्यन्तै आजको दिनभरिको काम निकै कडा हुँदैछ। यता मुनितिरबाट दाइले छाउन लाउनु भएको छ नि, यतातिर अङ्कलले छाउन लाउनु भएको छ। म पनि यतातिर छु है साथीहरू। अनि यतातिर बनाउने काम भइरहेको छ। सम्पूर्ण साथीहरू, के छ साथीहरू, हामी यस्तै काम बिजी छ है। गाउँघरमा के गर्ने, यस्तै कामहरू गरिएको छ। सबैजना साथीहरू आज दिनभरि यही काम सुरु पनि भट्काउने काम भइसक्यो, अब बनाउने नयाँ मर्मत गर्ने काम सुरु हुन लागेको छ साथीहरू। आजको दिनभरिको काम विशेष यही रहनेछ है साथीहरू। यो विशेष सागबारी भन्ने स्थान हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो सागबारी भन्ने स्थान रहेको छ। अनि यतातिर यो बाटो, यो बागलुङ जाने बाटो भनिरहेको छु। यहाँनिर दाईको गाडी आइसकेको छ। यहाँ गाडी पनि आउन सक्छ है साथीहरू, बाइकहरू। भने यो कटेरो थारो, कतेरो यसलाई भन्छ, थारो कटेरो। यो सोली हो राजा, यसलाई सोली भन्छ भने यो थारो भन्छ। यो थारोलाई भट्काएर नयाँ बनाउने काम आज यस्तै। अनि यो नयाँ खडहरू लगाएर नयाँहरू बनाउने काम हुँदैछ आज है साथीहरू। आजको विशेष भ्लग यो विशेष गरेर सागबारी भन्ने स्थानमा हो है साथीहरू। ल अब हामी अन्तिम चरणमा छौँ साथीहरू। अब अन्तिम चरणमा छौँ है। अझै पनि पाली छ यहाँ मुनितिर, यो उफ्रीको सानो अन्तिम चरणमा हो। अब एकछिन नास्ता खाने क्रम तारी भइरहेको छ है साथीहरू। यस्तै छ आजको काम कडै चलिरहेको छ है साथीहरू। अनि अब एकछिन नास्ता खाएर फेरि अन्य काम गर्नेछौँ। थारा छ्याउने काम अझै माथिको उबेल त भ्याइएर अझै मुनितिर यो पाली छ्याउने काम अझै चलिरहेको छ है साथीहरू। अझै पनि काम बाँकी नै छ है साथीहरू। तिर छु है साथीहरू, म पनि यतातिर छु है सम्पूर्ण साथीहरू। हाम्रो सोली भन्छ यसलाई, सोली हो यो मकैको। यो पाली माथि लगभग भ्याइएर अब मुनितिर यो पाली छ्याउने काम चलिरहेको छ है त साथीहरू। यहाँनिर छेउरो छ। खाऊ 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 खाऊ।
ग्रामीण परिवेश, गाउँघरको गाई बस्तुहरू वनबाट आइसकेका छन्, जङ्गलबाट आइसकेका छन् भने हामीले पनि थारो लगभग समापन, थारा अब लगभग अन्तिम चरणमा छ। पाली पनि अब आज भ्याउने योजनामा छौँ साथीहरू। हामी आज धेरै लागेका छौँ साथीहरू है। साथीहरू ल, घाम पनि माथि आकाशतिर बेलुकी 5 बज्न लागेको छ। मौसमले आज ठिकै गरेको छ, मौसम क्लियर नै छ। माथि यिनीहरू बाख्राहरू पनि वनबाट गोटेर आउँदैछन् भने हामी पनि यो थारो छाउने काम अन्तिम चरणमा पुगेका छौँ। धुरी मार्ने काम भइसकेको छ। एकछिनपछि पाली छुवाएर हामी पनि आज घर प्रस्थान गर्नेछौँ। है साथीहरू, यस्तै छ।